जाति नै हुनुहुन्छ?
जाति नै। अब खाली खुट्टा हिँड्ने, चप्ली जुत्ता थिएन, छेरप छेरप टेक्दै। कुखुरा त पाल्दैन।
पाल्दैन।
एक दिनको 7 आना कति हुन्छ र? अहिलेको त नानीहरूले पनि 100को नोट खेलाउँछ। उहिले हामी त 100को नोट त देखेमा नहोस्, बाँची बटी जाओस्, त्यति त।
म चाहिँ यहाँनिर अहिले भर्खर सासूहरूको घरमा आएको छु कि सासूको पनि आमा, उहाँ चाहिँ कति वर्ष पुग्यो कति पुग्यो भनेर म सोध्छु है ल। म्याम, जाति नै हुनुहुन्छ? जाति नै हुनुहुन्छ?
जाति नै। अब जाति त के, बिमार भइरहन्छ नि घरि।
तपाईँ कहिले आएको यहाँ?
म सोमबार।
सिलगढी पनि जानुभयो है?
अँ, गएँ त, बुधबार लगेँ नि।
जाडोमा मजा आयो होला। दोर्जे गाडीमा गएको?
अँ, त्यो ज्वाइँले लग्यो।
तल पनि निस्क्यो सुन्दरी नानाहरूकोतिर पनि?
जाँदाखेरि पनि निस्क्यो, सागहरू दिइराख्यो। त्यहाँदेखि सिधै उता गएँ, त्यहाँदेखि उता गएर फेरि फनक्क खानाहरू खाएर फर्क्यो। अनि यिनीहरू चाहिँ नानी दुधले गर्दा आयो हो। अन्त आमा र म चाहिँ बसेँ।
ए, भोलिपल्ट बिहान, हिजो बिहान आएको है?
हिजो आएको।
तपाईँ कति वर्ष पुग्यो? अस्ति बर्थडे पनि गरेँ है तपाईँको।
अन्त बर्थडे पुगेर 90 पुग्यो।
90?
अँ, अहिले 90मा छु।
आम्मामाम।
उम्ल्यो, मारिदिनु पर्यो।
बनाउँदैन?
हँ?
बनाउँदैन चिया?
अहिले बनाउँछु। तिमी खाँदैन है?
म खाँदिनँ।
कम्बलमा बिहामा लान्छु भन्छ, सक्छु सक्दिनँ।
गाडीमा गयो भने त सक्छ होला नि अन्त।
तल अरे, कता के भन्यो, सुम्बुङ अरे। आङीहरू बसेदेखि तल जानुपर्छ नि गाडीमा।
अँ, उता तेर्सो।
अँ, गएको छ?
गएको छु त।
ए।
सुम्बुङ।
त्यत्रो टाढो कहिले हो? छिन्दै क्या मलाई ढाड दुख्छ नि।
पहिलाको बिमार है?
अँ, बलिदिन्छ। अन्त हेर ज्वाइँ, 25 खेप प्लास्टर लायो। तिमीले त्यो गोलाइमा लगेन, त्यहाँ 6 खेप, कागझोडामा 2 खेप आमाले लग्यो। फेरि चुङथुङमा आँसुले 11 खेप, घरमै 5 खेप गर्दा कति भयो?
अहिले दुख्दैन? पहिला जस्तो पहिला जस्तो चाहिँ दुख्दैन?
दुख्छ नि। अँ, त्यो झस्को चाहिँ हान्दैन कि। अहिले त यसरी अलिअलि दुखिरह।
तपाईँ 90 वर्ष पुग्यो भन्छ कि, म त छक्कै पर्छु, किनभने यो टाइममा नि पहिला पहिला उहिलेतिर जाडो हुन्थ्यो यसरी?
जाडो त हुन्थ्यो नि, अब ठन्डा।
हुन्छ नि है?
अँ, ठन्डामा त अब त्यति बेला बल्ब थियो, थाहा पाउँथेन हो। बिहान हेर ज्वाइँ, त्यो भोटे उकालो टुसारो पर्थ्यो। अब खाली खुट्टा हिँड्ने, चप्ली जुत्ता थिएन, छेरप छेरप टेक्दै सागको भारी बोकेर जानु।
है?
भोटे उकालो, अँ, त्यो साग बेच्यो, फेरि बजारमा सौदा थुन्चेभरि गऱ्यो। अन्त फेरि त्यो ओह्रालो हिँडेर हप्ताभरिको सौदा। अन्त अहिले त्यस्तो दुःख गर्छ, दाउरा खोज्नु पर्थ्यो, घाँस काट्नु पर्ने, पानी ओछार्नु पर्ने।
अब त्यति बेला त यस्तो छ नि, पहिला त अब त्यति बेला त तपाईँहरूको प्रत्येक जस्तोकोमा गाई बस्तुहरू पाल्थ्यो नि त है, गोबरहरू है, सबै मल जल पाल्थ्यो। अहिले त मान्छेहरूले गाई नै पाल्दैन।
पाल्दैन, बाख्रा त पाल्दैन।
अन्त त।
बाख्रा चाहिँ अरू कुखुरा त पाल्दैन।
पाल्दैन।
अन्त गाई पालेर बारी खेती गरेर त्यो गरेर चार चारजना नानी पढायौँ हामी, मेमे र मैले हो। फेरि कमानको रोसेर 7 आना त्यति बेला।
आमा।
एक दिनको 7 आना कति हुन्छ र? अन्त 7
अहिले पनि त 250 रुपियाँ त छ अन्त।
भए पनि त अहिलेको त नानीहरूले पनि 100को नोट खेलाउँछ। उहिले हामी त 100को नोट त देखेन हो।
है?
अहिले त नानीहरूले पनि खेलाउँछ। आमाहरूको बिहामा अफिसमा काम गर्नेहरूले 1.5 रुपियाँ, 1 रुपियाँ 4 आना सरौ लाउँथ्यो। अन्त अरू त अब त्यो कमान कामले चाहिँ 8 आना, 12 आना लेखाउँथे सरौ। अन्त अहिले त त्यो हेर्दा अबै कता हो कता।
कता हो कता नि है।
अहिले त पैसाको उ छ नि त अलिक। उहिले त पैसा
हाम्रो माम। ए हो, माम र म है। माम चाहिँ अब 90 वर्ष पुगेको।
र मामले अब दुःख सुखको उहिलेको गफहरू के कस्तो छ भन्ने होइन, सबैलाई जागरुक है। अहिलेको नानीहरू चाहिँ अब एक्सर्साइजहरू गर्दैन।
गर्दैन।
अब उहिलेकोहरू त तपाईँहरू त एक्सर्साइजहरू पुरा भएर यत्रो 90 वर्षहरू बाँच्नु भयो।
अन्त अब
अहिले पनि अब तपाईँहरू जटिल छ, एकदम राम्रो छ नि। 90 वर्षमा अब ठैटै हिँडेर आफै चिया बनाएर खाएर होइन, त्यो सबै गर्छ भनेपछि अब
त्यही त। आज नि म ज्वाइँ हेर पर घर बारीमा काम गर्छु, सागको रोप्छु हो, गर्छु नि।
अन्त बारी अन्त अहिलेको नानीहरूले गर्छ।
अबै भयो एउटा लाठी बोकेर
उहिले त अब नलहरू थिएन नि त है, त्यस्तो कलहरू भन्ने थिएन नि त, कुवाबाटै ओसार्नु पर्ने, कुवाबाटै लिएर खानुपर्ने हो नि त जहीँ पनि है।
थिएन।
अब त्यो नेचुरल थियो नि त त्यति बेलाको चाहिँ है।
ओसार्नु पर्छ।
अहिले चाहिँ मान्छेहरूले जे पनि सुविस्ता खोज्छ, राजा शोक।
अब यो राजा सोख अहिले त।
अब राजा शोक भएर के गर्नु अन्त, कसैको ढाड दुख्ने, कसैको होइन
अब त्यो जिउ छैन हो, अन्त ब्रोइलर मासु खायो जिउ यत्रो यत्रो बिमार।
त्यस्तो छ। र अहिलेको नानीहरूलाई चाहिँ के सुझाउ छ म्यामकोबाट? एकदम तैनात बस्ने के सुझाउ छ?
मलाई
सुझाउ नानीहरूलाई के दिनुहुन्छ
मैले
अब आउने फ्युचरको नानीहरूलाई चाहिँ?
खै के दिनु र, लामो आयु होस् होइन, दुख बिमार नहोस्, बाँची बटी जाओस्, त्यति त भन्छु नि म।
ल।
रोग।